हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। काठमाडौं जोरपाटी माकालबारीमा आज साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। 3.5 आनामा बनेको 3.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। 12-13 फुटे बाटोमा दक्षिणी मोडा गरेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ। काठमाडौं जोरपाटी माकालबारीमा राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोला, एकचोटि आफै आएर भिजिट गर्नुहोला, राम्रोसँग हेरेर बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यो घरसम्म आउनको लागि यहाँहरूले चाबेल चोकबाट बौद्ध जोरपाटी हुँदै नारायणटार पुल आएर माकालबारी गेटबाट देब्रेपट्टि छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। काठमाडौं जोरपाटी माकालबारीमा 3.5 तले नयाँ आकर्षक घर लिएर आएको छु तपाईँहरूको लागि। दक्षिणी मोडा गरेको 12-13 फुटे बाटोमा रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यता दाहिनेपट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकेन, सिधै तपाईँहरूलाई माथि देखाउने छु। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइट प्रयोग गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो दोस्रो तल रहेको छ भने कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कौसीमा बसेर यहाँहरूले मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रका रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने अगाडिपट्टि यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। यो किचन रुममा पनि राम्रो खालको मार्बल टाइलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा ठुलो खालको बेड राखेर यहाँहरूले दुईवटा दराज राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। कुर्सीहरू राखेर पनि बेडरुमहरू निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा दराज राखेर एउटा ठुलो खालको पलङ राखेर यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने कलरमा पनि राम्रो खालको कलरहरू लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। काठमाडौं जोरपाटी माकालबारीतिर राम्रो खालको घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोला, एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। मुनिको भुइँतल पनि सेम डिजाइन पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि तेस्रो तलको दृश्य देखाउन गइरहेको छौँ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने यो कौसीमा पनि राम्रो खालको फल सिलिङ हालेर भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो सुन्दर राम्रो खालको फल सिलिङ हालेर बत्ती कलर लाइटहरू पनि थरथरीको युज गरेर लाइट भित्तामा पनि 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको लिभिङ रुम पाउन सक्नुहुनेछ। यता अगाडिपट्टि यहाँहरूले टिभी राख्ने र्याक पनि पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। निकै नै फराकिलो लिभिङ रुम रहेको छ। अब म तपाईँहरूलाई पूर्वी साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर दराजहरू राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि 3D painting गरेर फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक सुन्दर डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुममा पनि यहाँहरूले 3D painting गरेर फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। एउटा बेडरुम चाहिँ बन्द भएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई सिधै माथि चौथो तलको दृश्य देखाउन गइरहेको छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। आउनुहोला, एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ झुम्मर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो खुल्ला कौसी रहेको छ। कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको दराज राखेर पलङ राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो घर यहाँहरूले दुई फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आधीमा आफू मजाले बस्न सक्नुहुनेछ। यो बाहिरपट्टि हातमुख धुनको लागि बेसन एउटा पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई डाइनिङ रुम हुँदै किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो ठुलो हल पाउन सक्नुहुनेछ भने यता दाहिनेपट्टि पूर्व साइडपट्टि यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। यहाँहरूले भित्ताभरिकै वरिपरि किचन र्याक दराजहरू बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो किचन सेल्फमा पनि राम्रो खालको टाइल मार्बलको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ फराकिलो डाइनिङ हल यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम साह्रै राम्रो मोडल किचन रहेको छ। यो दरवाजाबाट भित्रपट्टि यहाँहरूले पूजा रुम पाउन सक्नुहुनेछ भने यो पूजा कोठा पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले बिहान बेलुका ध्यान दिएर मजाले यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेको छु। छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको टाइल मार्बलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा रहेको छ। 1000 लिटरको दुईवटा ट्याङ्की र फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। साथै यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। यो छत निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौं जोरपाटी माकालबारीमा आज साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। 3.5 आनामा बनेको 3.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। 12-13 फुटे बाटोमा दक्षिणी मोडा गरेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ। काठमाडौं जोरपाटी माकालबारीमा राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोला, एकचोटि आफै आएर भिजिट गर्नुहोला, राम्रोसँग हेरेर बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरसम्म आउनको लागि यहाँहरूले चाबेल चोकबाट बौद्ध जोरपाटी हुँदै नारायणटार पुल आएर माकालबारी गेटबाट देब्रेपट्टि छिरेर यो घरसम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घर धनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 95 लाख भन्नुभएको छ भने टु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घर धनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।